के छ हालखबर? खाना मिठो थियो?
Happy Valentine Day.
Happy Valentine's Day. अहिले हामी छौँ मुगलिनमा। यो भिडियोमा म तपाईँहरूलाई नेपथ्यको कन्सर्ट लाँदैछु। आज भ्यालेन्टाइन्स डेको दिन 14 फेब्रुअरी चाहिँ नेपथ्यले कन्सर्ट गर्दैछ बन्दीपुरमा। हामी अलमोस्ट 10:30 बजी हिँडेको थियौँ, अहिले 2 बजिसक्यो। बिहान मलाई कस्तो भिडियो बनाउनु मन लागेन कि, मेरो फोनै बिग्रियो क्या बिहान। खै के भयो भयो यार, फोन पुरै ह्याङ भएर स्क्रिन पनि चल्दैन, केही चल्दैन। फोन फेर्ने बेला भयो जस्तो। मुगलिनमा चाहिँ यहाँ एकदमै मिठो खाना खाने ठाउँ रूप्सेमा जहिले हामी खाना खान्छौँ, अनि यहाँ आएर खाना खायौँ, यस्तो आनन्द आइरहेछ, सेटिस्फाइड क्या, पुरै सेटिस्फाइड। बन्दीपुर तपाईँहरू जानुभएको छैन भने कसरी बन्दीपुर जान सकिन्छ र बन्दीपुरमा के के छ भनेर चाहिँ यो भिडियोमा तपाईँहरूले थाहा पाउनुहुन्छ। र अब आज नेपथ्यको कन्सर्ट त हामी जान्छौँ होला, तर नेपथ्यको गीत चाहिँ तपाईँलाई सुनाउन सक्दिनँ होला म, because कपिराइटको इस्यु आउन सक्छ पछि। क्या कुद्ने यार यो बाइक त। बाटो पुरै राम्रो बनाइसकेको छ, लेनहरू सबै कोरिसकेको भएर चाहिँ जस कुदाउन नि मजा आउने कि। अब अलिकति हरियाली सिजन पनि सुरु हुन थाल्यो नि त। अहिलेको टाइममा बन्दीपुर या पोखरा जानु छ भने चाहिँ तपाईँहरूलाई मुगलिनसम्म चाहिँ बाटो वर्स हो, र मुगलिन कटिसकेपछि पोखरासम्म यस्तो दामी छ बाटो। हुन त पोखराबाट माथि मुस्ताङसम्म पनि राम्रै छ, तर जुन यो मुगलिन टु पोखराको बाटो छ नि त्यो चाहिँ अति दामी छ कि। अब केही सेक्सन्सहरू चाहिँ बनाउनु बाँकी छ, जस्तै यहाँबाट 10 किलोमिटर जति चाहिँ बनाउनु बाँकी छ, तर त्यसपछि फुल 4 लेनको बाटो छ, कुदाउन मजा आउने खालको। फाइनली एक्सन 6 को पोलराइजर पाएँ मैले। बल्ल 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 यो भर्खर लन्च भएको छ नि त यो एक्सन क्यामेरा, अनि त्यही भएर खासै कहीँ नपाउँदो रहेछ। बल्ल बल्ल एउटा साथीले चाहिँ पुरै कम्बो प्याक किनेको थियो, अनि उसले मलाई पोलराइजर दियो। Thank you so much Keshav Bhadel bro. म यसरी 6 गियरमा राखेर मजाले 80को स्पिडमा क्रुज गरेँ भने मजाले 35 किलोमिटर पर लिटर दिँदो रहेछ यो बाइकले। सो त्यही भएर चिलमा हिँडिरहेको छु क्या। अब जति बटाऱ्यो त्यति नै माइलेज कम हुन्छ। नेपाल पनि ठाउँ त दामी हो यार, सानो छ, सानो ठाउँमा सबै कुरा भएको छ। नेपालमा कमी भएको भनेको एउटा राम्रो लिडरको मात्र हो। जुन दिन नेपालमा राम्रो लिडर आउँछ अनि जसले भिजन छ, जसले एक्जिक्युट राम्रोसँग गर्न सक्छ, करप्सन नगरिकन, उनीहरूले चाहिँ यो देशलाई खत्रै बनाइन्छ क्या। ल के हालेको यार यो स्पोइलर नेक्सन इभीमा, तर राम्रै देखिरहेको रहेछ। सुहाउन त सुहाउँदो रहेछ, धेरै भद्दा पनि देखाएको छैन, सुहाउने खालको हालेको रहेछ। जेसु कसले हो टाइट यार, कस्तो तान्ने क्या, एक बढाउने बित्तिकै उहाँ गरेर ओभरटेक गरेर गर्न चाहिँ लास्टै सजिलो हुन्छ। यो भएपछि गियर चेन्ज गरिराख्नु पर्दैन नि त। आबु खैरेनीबाट तपाईँहरू राइट जानुभयो भने चाहिँ गोर्खा पुग्नुहुन्छ, तर अब हामी सिधै जाँदैछौँ। आबु खैरेनीसम्म चाहिँ बाटो यस्तै थियो, अब राम्रो बाटो सुरु हुन्छ अनि आउँछ नि मजा। 400 सिसी भने यो पो हो त यार, कोही कोही त अब 350 सिसी भनेर फुर्ती लाउँछ, पावरै हुँदैन। 220 पनि कुद्छ। मोटो भ्लगिङको सेटअपमा मलाई एक्स्ट्रा एउटा चाहिने भनेको चाहिँ माइक हो। यो माइक चाहिँ मैले लेभियर माइक युज गरिरहेको छु। एक्स्ट्रा माइक भयो भने चाहिँ ठ्याक्कै साइलेन्सरको साउन्ड पनि तपाईँहरूले सुनाउनु पायो भने चाहिँ मजा आउँथ्यो होला, बर्रवाला साउन्ड। अब यहाँ त हावा बाहेक के सुने छैन होला तपाईँहरूले। कस्तो दामी बाटो यार। काठमाडौँको रिङ रोडभन्दा पनि कम रहेछ यार स्पिड लिमिट त यहाँ। अब 40 भने यहाँ 40मा हिँड्न थाल्यो भने त यहाँ त अब सक्यो। 80मा हिँडौँ न, जे होस् हामी पनि ओभर स्पिड चाहिँ नगरौँ, तर 40को त हेपे जस्तो भयो कि यो त। देखाउने दाँत छुट्टै, चपाउने दाँत छुट्टै भन्छ नि, त्यस्तै टाइपको भयो कि। अब देखाउनलाई चाहिँ दामी रोड छ, अब एटलिस्ट के नभए नि 80को स्पिड लिमिट चाहिँ हाल्नुपर्छ नि। ल 80 नभए 60, 40 हालेको छ यार, के फाइदा त यस्तो राम्रो रोड बनाएर। ए केही नबढारिकनै हामी 60 पुगेछौँ, अब त्यहाँ 40 भनिरहेछ। मलाई अब एकचोटि यो ट्रायम्फ स्क्राम्बलरलाई टिबेटमा कुदाउन मन छ क्या, कस्तो मजा आउँछ होला। जस्ट इमेजिन, भ्यू पनि त्यस्तै राम्रो। पावर ल्याग हुन्छ कि हुँदैन त्यहाँ थाहा हुन्छ क्या। त्यहाँ 5000, 4-5 हजार मिटरसम्म त सी लेभलमा पुरा बत्तेर जानुपर्छ नि त। अनि त्यहाँ त यस्तो हुँदैन 40को स्पिड लिमिट, त्यहाँ त टन्नै स्पिड लिमिट हुन्छ।
80-90 हुन्छ। टिबेटतिर चाहिँ के हुँदो रहेछ भने, जस्तै अब यो त खासै मान्छे नभएको ठाउँ हो नि त, घर बस्तीहरू नभएको ठाउँ हो। सो यस्तो ठाउँमा चाहिँ मजाले तपाईँहरू 100को स्पिड कुदाउन सक्नुहुन्छ। तर ठ्याक्क बस्तीहरू आउने बित्तिकै स्पिड लिमिट आफै उनीहरूले घटाएर 50-60को बनाइदिँदो रहेछ क्या। अनि त्यो बस्ती कट्ने बित्तिकै फेरि कुदाउन मिल्ने खालको क्या, त्यस्तो हुनु पऱ्यो नि। आम्मामा, स्कुटरलाई पनि पुरै, ओहो यो हो नि त, वाह कति रमाइलो, वाह यो ब्रोलाई देखेर त मलाई रमाइलो लागिरहेछ यार। यस्तै बाटो काठमाडौँदेखि पोखरासम्म भयो भने त म त अब हुन त स्पिड लिमिट भइहाल्छ, तर स्पिड लिमिट नभएर यस्तै बाटो भयो भने मजाले 3-4 घन्टा, 4 घन्टा भनौँ न, 4 घन्टामा त मजाले पुग्छ होला। 6 गियरमा म 70-80को स्पिडमा मजाले क्रुज गर्दै हिँडिरहेको छु। अनि यहाँ एभरेज किलोमिटर पर लिटर हेर्ने हो भने 40 देखाइरहेछ क्या, 40-45 देखाइरहेछ। उकालोमा जाँदाखेरि 35 देखाउँछ, ठ्याक्कै ओह्रालो आउने बित्तिकै 50सम्म देखाइरहेछ। हेर्नु न, 35सम्म देखायो अहिले, होइन फेरि 33 देखायो। ठ्याक्कै यो अब 70को स्पिडमा म क्रुज गर्दै हिँड्यो भने 40-42को एभरेज माइलेज दिइरहेछ यार। वाह, हो यस्तो ट्रकहरूको लागि चाहिँ 40को स्पिड भने ठिक्क हो क्या, गाडी बाइकहरूको लागि त नो हुँदैन। यति भयो भने ठिक्क हुन्छ नि, 60-70 ल यति भयो भने पनि बिस्तारै चिलमा हिँड्न पायो नि त। डुम्रे आइपुग्न लाग्यो, डुम्रेबाट हामी राइट गयो भने चाहिँ मनाङ जान मिल्छ, one of my favourite locations. कहिले बन्ला है राम्रोसँग काठमाडौँदेखि मुगलिङको बाटो बन्यो भने त म त पोखरा, मनाङ, मुस्ताङ त हप्तामा एकचोटि गर्छु होला हौ। यस्तो मनपर्ने ठाउँहरू यति नजिक नजिक छ, तर बाटोले गर्दाखेरि अल्छी लाग्छ क्या। Welcome. ल यहीँबाट जाने हो बन्दीपुर? ए के हो यो बन्दीपुर हिल्स? अगाडिबाट जाने हो, तर बोर्ड चाहिँ त्यहाँ लगाएको थियो फ्लेक्सहरू। अगाडिबाट जाउँ न हामी, जुन बाटो थाहा छ त्यही बाटो हिँडौँ कि। डुम्रे आइपुगिसकेका छौँ। यसरी यसरी बिच बाटोमा चाहिँ हाल्नु नहुने हो कि, भित्रभित्र नै हाल्यो हुन्थ्यो नि पार्किङ गर्नलाई त। अब डुम्रेबाट अलिकति अगाडि गयो भने चाहिँ एउटा लेफ्ट मोड्ने ठाउँ आउँछ, त्यो लेफ्ट मोड्ने ठाउँबाट तपाईँहरू माथि जानुभयो भने अनि बल्ल बन्दीपुर जान सक्नुहुन्छ। ओए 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 पानी हालिरहेको त। पहाड कि रानी बन्दीपुर भन्छ क्या। अब यहाँबाट टक्क लेफ्ट गयो भने चाहिँ स्टार्ट हुन्छ राम्रो ब्युटिफुल हिल्सहरू स्टार्ट हुन्छ। अब यस्तो गर्नु पर्ला, बन्दीपुरसम्म चाहिँ म केही बोल्दिनँ होइन, अब धेरै बोलियो। सो तपाईँहरू आनन्दले भ्यू हेर्दै बाइकको साउन्ड सुन्दै चिलमा हिँड्नु न त है। सिद्धार्थ भिलेज रिजोर्ट भन्नेमा हामी आज बस्नु लागेको रहेछ। हाम्रो साथीहरू चाहिँ हिजै आएर यतै बसिसक्यो अरे। यहाँबाट चाहिँ बन्दीपुरको स्ट्रिट सुरु हुन्छ होइन। ऊ त्यो क्या त्यहाँ लेखाएको छ हो, Siddhartha village, Bandipur village. Parking कता हाल्ने ओर्लो त फोन गरेर सोध न। काठमाडौँमा मैले फुल ट्याङ्क गरेको झरेकै छैन यार। त्यो स्पिडोमिटर अलिकति यसको कस्तो अचकल्टो टाइपको छ क्या, हेर्नु न, एक लाइन पनि घटाएको छैन देखाइरहेछ। ए यहाँबाट हो पार्किङ, खै कता हो? बोर्ड सोर्ड केही छैन यहाँ सर।
ओपनिङै भएन त।
ए ओपनिङ भएको छैन। प्रेम ऊ चाहिँ हाम्रो साथी प्रेम हो है, यहाँ भ्लग चलिरहेको कि टप ऱ्याक राखेको छु नि त, सो त्यही भएर क्या इजी हुन्छ क्या ब्याग स्याग बाँध्नुलाई। एक दिनको लागि हो, सो त्यही भएर खासै सामानहरू त छैन। Welcome to Bandipur. Very very long. बन्दीपुरको होटेलमा छौँ अहिले हामी। अनि हेर्न सक्नुहुन्छ उता तल छ नि, त्यो तल चाहिँ स्ट्रिट छ, बन्दीपुरको मेन स्ट्रिट।
अलिकति वेदर चाहिँ धुम्म भएको भएर खासै केही पनि भ्यूहरू देखिएको छैन, बट स्टिल चारैतिर डाँडा काँडा, क्विन अफ हिल्स भन्छ बन्दीपुरलाई चाहिँ, because एकदमै रिदमवाला डाँडा छ क्या बन्दीपुरमा। तपाईँहरूलाई थाहा छैन भने एकचोटि भिजिट गर्न सक्नुहुन्छ। र हामी चाहिँ जानुपर्ने भनेको उ त्यहाँ हो, त्यहाँनिर एक्ज्याक्टली त्यहाँ पोइन्ट गरेको ठाउँमा त्यो दुइटा होटल छ नि, त्यो दुइटा होटलको ठ्याक्क अपोजिट साइडमा टुँडिखेल भन्ने ठाउँ छ। सानो ग्राउन्ड छ, त्यस्तो ठुलो ग्राउन्ड त छैन, बट जस्ट त्यो ग्राउन्डमा पनि बन्दीपुरको पपुलेसनलाई चाहिँ ठिक्क हुन्छ जस्तो लाग्छ मलाई। नेपथ्य वे कमिङ। मैले चाहिँ उसको टक्क रातो ज्याकेट बोकिदिइरहेको छु आज भ्यालेन्टाइन डे भएको भएर। बन्दीपुरको खासियत नै यही हो, यहाँको गल्लीहरू, स्ट्रिटहरू अनि यहाँको घरहरू एकदमै अस्थेटिक टाइपको।
डिजाइन नै अलिकति राम्रो खाले। एक्स्ट्रा।
यहाँ त पुरै भ्यालेन्टाइन भाइब्स लागिरहेको छ नि त पुरा।
हो, कति धेरै मान्छे।
आज स्याटरडे भएर।
त्यो रोजहरू पनि रहेछ, कस्तो किनिदियो।
तिमीलाई रोज चाहियो?
चाहियो क्या।
लास्टै क्राउड रहेछ। ओहो क्या दामी लाइट आएर हेर न, मेरो मुखमा हेर क्या दामी लाइट आएर। 60 किलोमिटर होला पोखराबाट यहाँ डिस्टेन्स होइन?
कल्चर आज के स्पेसल हो र?
के स्पेसल हो आज भ्यालेन्टाइन डे भन्दैछु।
म आएर हो क्या?
तिमी आएर क्या भाइब छ यार, फुलहरू
पाउँछ।
दामी देखायो है। सबजना केटीहरू चाहिँ रातो ड्रेसमा छ होइन, केटाहरूलाई चाहिँ बाल छैन कि। अब हामी यहाँबाट लेफ्ट जाँदैछौँ टुँडिखेल जानलाई। हामी फाइनल आइसकेको छौँ र हामी कुरिरहेछौँ कता हो भनेर फोन गरिरहेछौँ। हाम्रो ड्रोन पाइलट यहाँ हुनुहुन्छ। के छ यार?
के के हुँदैछ केही थाहा छैन।
अस्ति मैले लाङटाङमा क्र्यास गरेको ड्रोन चाहिँ उसकै थियो, भेरी स्याड। अहिले आज
सर आज ड्रोन उड्न पाएन सरले गर्दा अर्को ड्रोन।
टिकट छुटेछ एउटा, thank you.
Ticket चाहिँदैन।
के चाहियो तिमीलाई?
मैले तिमीलाई भनेको थिएँ राख भनेर, तिमीले राखेन।
ए हो,
आज सरहरू फेरि यस्तो हो क्या, ब्याक टु ब्याक होइन, एक हप्तामा दुईवटा नेपथ्यको छ।
बिस्तारै क्राउड बढ्दैछ। दुईवटा नेपथ्य यस्तो मनपर्छ हामीलाई नेपथ्य होइन। अब चुनाव आउनु लागेको छ नि त, अनि त्यही भएर यति पेट्रोइटिजम आइरहेछ भित्रभित्रबाट, सो त्यही भएर नेपथ्य
देशभरि चुनावको माहौल है,
माहौल चर्को छ केटा हो, यसपालि भोट हाल्नुपर्छ आफ्नो भोट।
घरतीमा सिधै हो सर, अरू केही अप्सनै छैन।
के त्यो चाहिँ अब तपाईँहरूको इच्छा, तर हाल्नु चाहिँ पर्छ। राइट, यहाँ चाहिँ रेगुलर एन्ट्री रहेछ, त्यहाँ अर्ली बर्ड र स्टुडेन्टको एन्ट्री रहेछ, अनि हामी चाहिँ रेगुलरबाट छिर्न लाग्छौँ।
सब केही छ।
क्यामेरा सेमेरा हो।
हजुर, भित्र के के लानु पाउँदैन भनिदिनु त।
केही पनि लाउँदैन पाउँदैन,
जस बाहिरबाट केही खानेकुराहरू अनि त्यसपछि लागु पदार्थहरू, पानी सही हो, त्यो बोतल फोहोर हुन्छ नि त, त्यही भएर होला सायद बोतलले गर्दाखेरि।
पानी पनि लानु पाइँदैन।
ए फेरि धन्यवाद।
Welcome.
के छ राम्री? नेपथ्य कन्सर्टमा चाहिँ मलाई एभ्री टाइम आउँदाखेरि के फिल हुन्छ भन्दाखेरि यहाँ एभ्रीबडी is same होइन, कोही भिआइपी कोही भिभिआइपी यताउति कोही हुँदैन, सबैजना सेम एउटै लेभलमा हो भनेर सोच्नुहुन्छ उहाँहरूले। र एन्ट्रान्स गर्दाखेरि पनि सबैलाई इक्वली चेकिङ गर्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ आगामी टाइममा चाहिँ अब हुन्छ नि यस्तो हतियार सतियार बोकेर पनि छिर्न पाउँदैन मान्छेहरू। एकदमै सिक्युरिटी चाहिँ लास्टै टाइट छ, झगडा सगडा चाहिँ एकदम कम हुन्छ नेपथ्य कन्सर्टमा। लास्ट
अनि सबसे मलाई एकदम बेस्ट पार्ट लाग्यो भने हामी नेपालीहरू हुन्छ नि, पुरै नेपाली टाइम भन्ने एउटा छ नि टिपिकल वर्ड, जुन चाहिँ एकदम नराम्रो कन्सेप्ट।
ए अँ
हामी नेपालीहरू केही पनि कुरा टाइममा गर्दैन नि त, तर नेपथ्यको कन्सर्ट चाहिँ एक्ज्याक्ट सार्प टाइममा हुन्छ क्या, which is so good
sharp एकदमै सार्प टाइममा।
है। अनि I think ठ्याक्कै 6:15 मा स्टार्ट हुन्छ।
6:15मा स्टार्ट हुने टाइम भनेर भनेको थियो र त्यहाँ स्क्रिनमा काउन्टडाउन सुरु भइसकेको छ।
काउन्टडाउन पनि देखाइसक्यो।
एउटा मात्र छ है, यो क्र्यास गर्न मिल्दैन है।
तपाईँ कहाँ बस्ने हो? कस्तो हावा चलिरहेको हेर्नु फेरि।
यस्तो पेट्रोटिजम आइरहेछ भ्यालेन्टाइन डेको दिन।
सबैजना केटीहरू भ्यालेन्टाइन भएर रेड रेड लगाएर आएको छ।
ल प्रेमको पछाडि त लोड मान्छेहरू पागल रहेछ नि त।
प्रेमको पछाडि।
5, 4, 3।
सम्पूर्ण बन्दीपुरवासीबाट यहाँहरूलाई हार्दिक।
हार्दिक स्वागतम छ। अहिले हुन लागेको छन् भने मिलाइदिनु होला। कसैको मिल्नेवाला छ भने छिट्टै मिल्नु होला।
फाइनली कन्सर्ट सक्यो। कपिराइटको इस्यु हुने भएको भएर चाहिँ मैले पुरै खिचिनँ, तर एकदम मजा आयो, एकदम मजा आयो। फुल पेट्रोइटिजमवाला फिल आयो होइन।
अति मजा आयो, अति।
लास्टमा झन् रातो र चन्द्रमा त सबजना सबसे धेरै त प्रेम उफ्रिया हो क्या।
पागल छैन।
मै हो, मै हो, मै हो।
होइन, त्यो नि भएको थिएन, यत्तिकै म नाचिरहेको छु, म नाचिरहेको छु।
तपाईँहरूलाई पनि जिन्दगीमा एकचोटि चाहिँ नेपथ्य कन्सर्ट जानुपर्छ भनेर म सजेस्ट गर्छु। So that was it guys. अलिअलि सानतिनो भ्लग अब आउँदै गर्छ। Till then bye bye and take care.